ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। जगदम्बा जगदीश्वरी परम्परा अम्बा माताको चरणमा नमस्कार। त्यस्तै गरेर यस युट्युब च्यानलको माध्यमबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्दमा राधे राधेको अभिवादन गर्दछु। आदरणीय श्रोतावृन्द, आज हामी उनै भगवती जगज्जननी दुर्गा माताको जुन कथारूपी अमृतमा प्रवेश गरिरहेका छौँ र आनन्दमग्नका साथमा हामीहरूले यो कथालाई पनि श्रवण गरिरहेका छौँ। पञ्चम अध्यायको 28 श्लोकसम्म हामीहरूले श्रवण गरिसकेका छौँ कि भगवती देवी क्षुधा रूपले चाहिँ रहनु भएको छ। त्यही भएर त प्राणीले भोक लाग्छ नि, हैन? क्षुधा भनिन्छ भोक, भोक रूपले चाहिँ स्वयं भगवती जगदम्बा सबैको शरीरमा रहनु भएको छ। त्यस्तै भगवती जगदम्बा जगत अम्बिका माताको चरणमा म बारम्बार नमस्कार गर्दछु, नमन गर्दछु र साथै यस युट्युब च्यानललाई हेर्नुहुने सम्पूर्ण भक्तवृन्दमा म यो भन्न चाहन्छु कि युट्युब च्यानलमा यो भिडियोहरू हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला। त्यो भएपछि हजुरहरूको माध्यमबाट सबैमा पुग्न सक्छ र सबैजनाले यो कथाको लाभलाई पनि उठाउनुहुनेछ। र आउनुहोस्, अब हामी उनै भगवती जगदम्बा जगज्जननी दुर्गा माताको कथामा हामी प्रवेश गर्दैछौँ। यहाँ बताउनुहुन्छ कि या देवी सर्वभूतेषु छायारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा चाहिँ छाया रूपले रहनु भएको छ, उहाँलाई बारम्बार नमस्कार छ। यहाँ भगवतीलाई छाया रूपिणी भनिएको छ। यो भनेको चाहिँ छो छेदने भन्ने धातुबाट छाया शब्द बन्दछ। यसको अर्थ छेदन गर्नु या नष्ट गर्नु भन्ने पनि बुझिन्छ। क्षति छिनत्ति सन्तापम इति छाया, अर्थात् जसले सन्तापलाई नष्ट गर्दछ त्यसैलाई नै छाया भनिन्छ। सूर्यको प्रचण्ड तापबाट व्याकुल भएका प्राणीहरू यसबाट बच्न के गर्छन्? छायाको शरण लिन्छन्, हैन? छाया कति उपयोगी छ।
कोही व्यक्ति मार्गमा गइरहेको छ अनि गर्मीले अत्यन्त सन्तप्त भएको छ भने त्यो व्यक्तिलाई छायाको आवश्यक पर्छ, हैन? त्यो अवस्थामा कुनै रुखको छाया अथवा त्यो छत्रमुनि चाहिँ बसिसकेपछि उसलाई अनेकौं आनन्द मिल्ने गर्छ। आहा, यस्तो गर्मीबाट बल्ल बल्ल छायाको जुन छत्ररूपी छायामा आएर बसेको छ। त्यसकारणले गर्दाखेरि जुन छायालाई सूर्यको पत्नी पनि भनिन्छ। अर्को कुरो, छायालाई के भनिन्छ भन्दा सूर्यको पत्नी पनि भनिन्छ, किनकि सूर्य हुँदा नै छायाको दर्शन हुन्छ, नभए हुँदैन। यी छाया देवी सूर्यको प्रचण्ड तापको बेलामा रुखहरूको ओझेलमा आफ्नो शीतल छहारी प्रदान गर्छिन्। सूर्यदेखि जुन सूर्य देखिने ठाउँमा सूर्यको किरण अनि छेकिएको ठाउँमा चाहिँ यी छाया देवी गरी छाया र सूर्यले सारा पृथ्वीलाई ढाकेका छन्। छायाको अर्को अर्थ के हुन्छ त भन्दा प्रतिबिम्ब, हैन? आफ्नै प्रतिबिम्ब छायाको रूपमा पनि देखिन्छ भन्ने पनि बुझिन्छ। निर्मल जलमा अनि स्वच्छ ऐनामा जुनसुकै वस्तुको पनि प्रतिबिम्ब पर्दछ। यसबाट त्यो वस्तुको ज्ञान हुन्छ। व्यक्तिलाई अरू सारा बाह्य पदार्थको ज्ञान त आँखाले हेरेर हुन्छ, तर आफ्नै मुहारलाई हेर्न भने उसले प्रतिबिम्बकै सहायता लिनुपर्दछ। अझ बाहिरी वस्तुहरू देखिनु भनेको पनि आँखाको पर्दामा ती वस्तुहरूको प्रतिबिम्ब पर्नु नै हो भनिएको छ। यसरी सबै वस्तुहरूको ज्ञान प्रतिबिम्बकै माध्यमले हुने देखिन्छ। आध्यात्मिक अर्थमा पनि प्रतिबिम्बको ठुलो महत्त्व छ। अन्तःकरणमा पर्ने आत्माको प्रतिबिम्ब नै जीव हो। के हो त भन्दा त्यो जुन अन्तःकरणमा पर्ने आत्माको जुन प्रतिबिम्ब नै के हो त जीव हो भन्ने कुरा बुझिन्छ। आत्माको ज्ञान भनेको पनि अन्तःकरणका ती ती वृत्तिहरूमा प्रतिबिम्बित ब्रह्मलाई ब्रह्म रूपले जान्नु नै हो। जुन अनादिकालदेखि ब्रह्म चैतन्य रहिरहेकै छ, तर ब्रह्माकार अन्तःकरणको वृत्तिमा प्रतिबिम्बित नभएकाले प्राणीहरूको अज्ञान नष्ट भएको छैन। यो आत्म प्रतिबिम्बको रूपमा अज्ञान नष्ट गर्ने पनि स्वयं भगवती नै हुनुहुन्छ। जसले भगवती दुर्गा जगतजननीको आराधना गर्दछन् भने उनीहरूको सारा सबै अज्ञानहरू पनि नष्ट भएर जान्छ। यसरी भगवती प्रतिबिम्ब रूप हुनुका अनेक तात्पर्यहरू पनि छन्। अब अर्को श्लोकमा के भन्नुहुन्छ त भन्दा यहाँ बताउनुहुन्छ, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा चाहिँ शक्ति रूपले रहनुभएको छ। यदि हामीमा शक्ति हुँदैन त हामी कसरी हिँड्ने, कसरी खुट्टा चाल्ने, कसरी हेर्ने, कसरी खाने, यी सबै के हुन्? शक्तिको माध्यमबाट नै हुन्छ। जबसम्म यदि शक्ति, अब अर्को एउटा प्रश्न उठ्न सक्छ, ए त्यसो भने हामीहरूले मतलब हामीभित्र शक्ति हुनुहुन्छ र त्यो भएर हामी चलिरहेका छौँ, आफै स्वयंले चलाउन सकेको छैन भनेर कसैले तर्क गर्छन् भने यो तर्कको ठिक यसको उदाहरणको रूपमा हजुरलाई म दिन चाहँदैछु। यदि तपाईँले आफूले आफूलाई चलाउनु भएको हो भने त्यसो भने जो प्यारालाइसिस भएको व्यक्ति हुन्छन् नि, ती व्यक्तिले स्वयं आफूलाई किन उठाउन सक्दैनन् भन्दा यहाँबाट कुरो बुझिन्छ कि हामीमा त्यो सामर्थ्य छैन। त्यो सामर्थ्य केवल उनैमा छ, उनै प्रभु परमात्मा कहिले जगदीश्वरी बनेर शक्तिको रूपमा बस्नुहुन्छ, कहिले भोकको रूपमा बस्नुहुन्छ। त्यही भएर त भोक लाग्छ, त्यही भएर त शक्ति, अनि शक्ति पनि शक्ति भएको कारणले गर्दा हामी हिँड्छौँ, डुल्छौँ, खान्छौँ, पिउँछौँ, कुराकानी गर्छौँ। कुराकानी गर्यो भने शक्ति नै चाहिन्छ। भोक अत्यन्त भोकले भोक र प्यासले अत्यन्त व्याकुल भएको स्थितिमा, अन्तिम स्थितिमा भएको व्यक्ति बोल्न सक्दैन। किन भन्दा शक्ति क्षीण भएको छ भन्ने कुरा त्यहाँबाट पनि बुझिन्छ।
त्यसकारणले गर्दाखेरि जो शक्ति रूपले रहनुभएको छ उहाँलाई बारम्बार नमस्कार छ। यहाँ शक्ति रूपिणी भगवतीलाई प्रणाम गरिएको छ। शक्ति भनेको सामर्थ्य हैन। आफ्नो सामर्थ्यका कारणले प्राणीहरू संसारमा श्रेष्ठ या सामान्य भई बाँचेका हुन्छन्। तसर्थ सामर्थ्यको स्तर अनेक किसिमको छ, शारीरिक, मानसिक आदि। शारीरिक बलले सहित भएका प्राणीहरू निर्बलहरूको अपेक्षै आनन्दपूर्वक बाँचेका हुन्छन्। यही बलकै कारणले सिंहलाई पशुहरूको राजा या मृगेन्द्र पनि भनिन्छ। शक्तियुक्त भएकाले हात्ती, गैँडा आदि प्राणीहरूलाई पनि अरूको त्यति डर हुँदैन। शारीरिक शक्ति कम भएका हुनाले मृगादि प्राणीहरू चाहिँ सधैँ डरमा नै बाँचेका हुन्छन्। मानिसमा चाहिँ जुन शारीरिक शक्ति त्यति नभए पनि मानसिक शक्ति भएकाले ऊ सर्वश्रेष्ठ भएको छ। अनेक भौतिक एवं आध्यात्मिक उन्नतिहरू यसले यही मानसिक शक्तिको कारणले नै गरेको छ। सबैलाई जीवन धारण गर्न शक्तिको आवश्यकता पर्दछ। राजालाई राज्य गर्न, विद्वानलाई विद्वान भइरहन र गृहस्थलाई असल गृहस्थ बन्न आदि सन्यासीहरूलाई पनि जुन सन्यासीहरूलाई सफल सन्यासी बन्न पनि विशेष प्रकारको शक्ति चाहिन्छ। संसारका अनेक भौतिक मानसिक अभाव एवं कमजोर त्यस्ता तिनीहरूसँग लडी जीवनलाई राम्रोसँग चलाउन सबैले शक्ति चाहिन्छ नै। त्यसैले शक्तिरूपिणी भगवतीसँग सबैले आआफ्नो अभिष्ट वस्तु माग्दछन् र भगवती त्यसलाई पुरा गर्नुहुन्छ। यसरी अनेक थरी सामर्थ्यको रूपमा रही प्राणीहरूलाई सबल बनाउने भगवती देवी नै हुनुहुन्छ। शक्ति शब्दको अर्को अर्थ गरिएको छ कार्य जनन सामर्थ्यम भनेर बताइएको छ। अर्थात् कार्य उत्पन्न गर्ने सामर्थ्य, माटोमा घैटो उत्पन्न गर्न सक्ने शक्ति छ, अनि धागोमा कपडा उत्पन्न गर्ने शक्ति, यसै गरी धानको बिउमा धानको बोट र फल फलाउने शक्ति छ भने मकैको बिउमा त्यही उत्पन्न गर्न सक्ने शक्ति, यो शक्ति कार्यकरण भावको शक्ति हो। स्याउको बाटोमा स्याउ नै फलाउने शक्ति छ र अरू होइन। अनि सुन्तलाको बोटमा पनि अरू वस्तु उत्पन्न गर्ने सामर्थ्य छैन, सुन्तला नै फल्ने गर्दछ। यसरी जुन कारणमा त्यो त्यो कार्य विशेषलाई उत्पन्न गर्ने शक्ति हुन्छ र यसैद्वारा कार्यकरण भावको नियम बन्दछ। यस प्रकार भगवती हरेक कारणहरूमा ती ती कार्यले उत्पन्न गर्ने सामर्थ्य या शक्तिको रूपमा रहेको हुनुहुन्छ। शक्ति शब्दको अर्को अर्थ हुन्छ कि वस्तुगतः स्वभाव सिद्ध धर्म, अर्थात् हरेक वस्तुहरूमा रहने स्वाभाविक धर्म। यहाँ स्वाभाविक धर्म भनेर पानीको चिसो रहने र तलतिर बग्ने, आगोको तातो रहने र माथितिर उड्ने आदि धर्मलाई लिनुपर्दछ। उष्णता र प्रकाश, उष्णता भनेको तातो, उष्णता र प्रकाश आगोका स्वरूपभूत गुण या धर्म हुन्। यी बिना आगो आगो रहन सक्दैन, हैन। चन्द्रमाले शीतल किरण दिन छोड्यो अनि सूर्यले प्रखर प्रकाश दिन छोड्यो भने उहाँलाई कसले सूर्य चन्द्र भन्दछ र? कसैले भन्दैन। यसरी कुनै पनि वस्तुले आफ्नो जन्मसिद्ध स्वाभाविक धर्मलाई छोड्यो भने उसको अस्तित्व नै सिद्ध नहुने देखिन्छ। यसरी अनेक पदार्थहरूमा ती ती स्वाभाविक गुणहरू या शक्तिको रूपमा रही तिनीहरूलाई अस्तित्वयुक्त बनाउने पनि स्वयं भगवती भएको थाहा हुन्छ। यस प्रकार भगवती शक्तिरूपा हुनुका अनेक अर्थहरू रहेका छन्। अर्को श्लोकमा बताउनुहुन्छ अब, या देवी सर्वभूतेषु तृष्णारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा तृष्णा रूपले रहनुभएको छ त्यस्तै भगवती देवीलाई बारम्बार नमस्कार छ। यस श्लोकमा तृष्णा रूपिणी भगवतीलाई प्रणाम गरिएको छ। जुन यी तृष पिपासायाम भन्ने धातुबाट तृष्णा शब्द बन्दछ। यसको अर्थ हुन्छ उपभोग निमित्तकः अभिलाषः भन्ने अर्थ, मतलब अर्थात् पदार्थहरूको उपभोग गर्ने अभिलाषलाई नै तृष्णा भनिन्छ।
यसलाई कामना, वासना आदि अनेक शब्दहरूले पनि बताइन्छ। मानिसहरूको सबै कार्यहरूमा आनन्दका लागि नै प्रवृत्ति हुने गर्दछ। पदार्थहरूको भोग पनि आनन्द लिनका लागि नै हो। बारम्बार अनेक पदार्थहरूको भोग गरेर त्यसबाट सधैँ आनन्द पाइरहने अभिलाषा नै तृष्णा हो। तृष्णाले के गर्छ भन्दा मानिसको मनभित्र खलबली मचाइदिन्छ। यति खतरनाक तृष्णा हुन्छ। अरू व्यक्तिको सम्पत्ति, परिवार, सुखशयल आदि देखेर मानिसहरूलाई आफू पनि ऊ जस्तै या अझ सम्पन्न हुने अभिलाषा हुन्छ। एक्लै अर्कालाई हेरेर ऊभन्दा अघि बढ्ने या बढी सुख पाउने होडबाजी नै तृष्णाको स्वरूप हो। तर जति पदार्थहरूको प्राप्ति गरे तापनि प्राणीहरूको तृष्णा भने कहिल्यै शान्ति हुँदैन, कहिले पता हैन। को वा दरिद्रो विशाल तृष्णा। यो संसारमा को छ त्यस्तो दरिद्र भन्दाखेरि जसको तृष्णा विशाल छ, हैन। त्यो विशाल तृष्णा कहिले भरिँदैन, परिपूर्ण हुँदै हुँदैन, त्यो स्थितिमा पुग्दछ। तर अब यहाँ बताउनुहुन्छ कि तृष्णाले अत्यन्त गहिरो खाल्टो भनिएको छ, जसमा जति पदार्थहरूको भोग हालेर भर्न खोज्दा पनि त्यो भरिँदैन। सृष्टिको सुरुवात भएदेखि आजसम्म प्राणीहरूले अनेक प्रकारका विषयहरूको भोग गरेर यही खाल्टोलाई त पूर्ण खोजेका छन्, तर आजसम्म यो खाल्टो पुरिनुको साटो बढ्दै गइरहेको पो छ। थोरै जग्गा भएको मान्छे आफ्नो जग्गा बिघौँ, जुन बिघौँ होस् भन्ने चाहन्छ, अनि बिघौँ जग्गा भएको व्यक्ति एउटा जिल्ला नै आफ्नो होस् भन्ने चाहन्छ। यसै गरी एउटा र राज्यको स्वामीले पुरा द्वीपको अनि जुन उसलाई चाहिँ सातै द्वीपावली पृथ्वीको एक मात्र सम्राट बन्ने इच्छा हुन्छ। यस्तो हुन्छ तृष्णा भन्ने चिज। अनि तत्त्वद्रष्टा ऋषिहरू भन्दछन् सप्तद्वीपावली पृथ्वीको एक मात्र सम्राटहरू पनि विषय भोग अनि सम्पत्तिको तृष्णाबाट मुक्त थिएनन्। सप्त द्वीपाधिपतयो नृपाः वैन्य गयादय अर्थैः कामैर्गतानान्तं तृष्णाय इति नः श्रुतम्। श्रीमद्भागवत महापुराणमा बताइएको छ। अर्थात् सातै द्वीपवाली पृथ्वीका शासक हुँदा पनि पृथु, गय आदि राजाहरू तृष्णाबाट पार हुन सकेका थिएनन्। यसैले तृष्णाको क्षेत्र असीमित छ, जसले कसैले पनि कल्पना गर्न सकेको हुँदैन कति छ भन्ने कुरा। असीमित छ। तृष्णालाई कहिले पनि ननिभ्ने ज्वाला पनि भनिएको छ। संसारभरका सबै पदार्थहरूको भोग गरिसक्दा पनि यो ज्वाला झन बढिरहन्छ। मानिसहरू के सोच्छन् भने विषयको भोग गरिसकेपछि यो ज्वाला कम हुन्छ होला, तर वस्तु त कम हुनेवाला छैन, त्यति नै बढ्दै जान्छ, त्यति नै बढ्दै जान्छ। यही सम्झेर उनीहरू आफ्ना इच्छाको पूर्तिको लागि भने भोग गरेर जुन गरिरहन्छन्। तर तत्त्वदर्शीहरू भन्दछन् यस विषयमा पदार्थ भोग गरेर तृष्णाको शमन गर्न खोज्नु त के हो त भन्दाखेरि बलिरहेको अग्निमा के थप्नु हो? घिउ। जुन घिउ हालेर त्यसलाई शान्त गर्न खोज्नु। बलिरहेको अग्निमा यदि घिउ मजाले खनाएर तपाईँले शान्त गर्न खोज्नु भने त्यो घिउ मतलब त्यो जुन ज्वाला शान्त हुन सक्छ त भन्दा कतै पनि हुन सक्दैन। यसबाट त्यो शान्त हुनुको साटो झन झन बढिरहेको छ, झन झन बढिरहन्छ। यसैले भनिन्छ न जातु कामः कामानाम उपभोगेन संयति, श्रीमद्भागवत महापुराण। अर्थात् जुन विषयहरूको उपभोग गर्नाले यो कामना शान्त हुँदैन। कामना शान्त गर्नका लागि त भगवत श्री कृष्णको चरणमै झुक्नु पर्दछ, अथवा आफ्ना जो इष्ट हुनुहुन्छ, चाहे भगवान शिवजी भन्नुहोस्, जसले आफ्नो जो इष्ट देवता हुनुहुन्छ, या शिवजी कसैको हुनुहुन्छ, कसैको कृष्ण हुनुहुन्छ, कसैको राम हुनुहुन्छ, कसैको शिव हुनुहुन्छ, कसैको विष्णु हुनुहुन्छ, उहाँको चरणलाई पक्रिनु पर्दछ अनि मात्रै शान्त हुन्छ। मानिसहरू जति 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 तृष्णालाई शमन गर्न विषय भोग गरिरहन्छन्, त्यति त्यति त्यो तृष्णा कम हुँदैन, अझै बढ्दै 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 जान्छ। बरु मानिसको इन्द्रिय शक्ति आदि न कमजोर हुन्छन्, तर तृष्णा कहिले पनि कमजोर हुँदैन। जस्तै मानिदिनुहोस्, तपाईँले 2 करोडको के गर्नुभएको छ भन्दाखेरि 2 करोडबाट हजुरले व्यापार सुरु गर्नुभयो, बढ्दै गयो बढ्दै गयो, 500 करोड भयो, अझै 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 मेरो बना 1000 करोडसम्म बनाउनु, 2000 करोडसम्म, 3000 करोडसम्म, यो स्थितिसम्म पुग्न सक्छ। कुनै पनि तृष्णा सामान्य हुँदैन। त्यसले के गर्छ भन्दा त्यो तृष्णाले अझै उसलाई त्यतैतिर आकर्षित गर्छ। योभन्दा अझै माथि पुग्न पाए, योभन्दा अझै माथि पुग्न पाए, योभन्दा अझै माथि पुग्न पाए अत्यन्त राम्रो हुन्थ्यो। तर त्यो राम्रो दिन कहिले आउँछ थाहै हुँदैन, कुन राम्रो हो त्यो स्थितिमा पुर्याउँछ तृष्णाले। त्यसैले एकजना विरक्त भन्दछन्, तृष्णा न जीर्णा वयमेव जीर्णा, हैन? मतलब अर्थात् आजसम्म जो विषय भोग गर्दा तृष्णा त जीर्ण भएन, जीर्णमा बुढो भएन, तर बरु हामी आफै जीर्ण, शीर्ण एवं आत्मबलहीन भयौँ, जीर्ण भयौँ, वृद्ध भयौँ, आत्मबलहीन भयौँ। तर यो जुन तृष्णा छ यो कहिले पनि जीर्ण हुँदैन, बुढो हुँदैन, हामी स्वयं बुढो भएर जान्छौँ। यस्तो स्थिति छ महाराज। यसरी तृष्णाले सबै प्राणीहरूले अनन्त अतृप्तिको भुमरीमा घुमाइदिएको थाहा पाइन्छ। यसबाट मुक्त हुनका लागि इन्द्रिय संयमपूर्वक अनि परमात्मा चिन्तन गर्नुपर्दछ। त्यही नै हो, भगवानको चरणमा पर्नु नै के हुनु भन्दाखेरि तृष्णा शान्त हुनु। परमात्मा चिन्तन गर्नुपर्दछ र यसबाट आनन्दमय आफ्नै स्वरूपको प्राप्ति भएपछि चाहिँ विषयको भोगबाट क्षुद्र आनन्दको अभिलाषा गर्ने यो तृष्णा त्यत्तिकै बिलाउँदै जान्छ। तर मानिसहरूलाई यो शाश्वत सुखको प्राप्तिमा पनि यही सांसारिक तृष्णाले रोक्दछ। जुन शाश्वत सुखको प्राप्तिमा पनि मानिसहरूलाई यो सांसारिक जुन तृष्णा छ, यही तृष्णाले उसलाई रोक्ने काम गर्दछ। यसरी तृष्णा भगवतीको मोहात्मक शक्ति भएको थाहा हुन्छ। यहाँ देवताहरूले तृष्णा रूपिणी भगवतीको स्तुति गरी यही तृष्णाको प्रभावबाट बच्न खोजेको देखिन्छ महाराज भनेर यहाँ बताउने काम गर्नुहुन्छ। अब अर्को श्लोकमा के भन्नुहुन्छ त? या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जो देवी सम्पूर्ण प्राणीहरूमा जुन क्षान्ति रूपले रहनुभएको छ उहाँलाई बारम्बार नमस्कार छ। यस श्लोकमा भगवती जो क्षान्ति रूपिणी हुनुहुन्छ भनेर यसरी देवताहरूले स्तुति गरेका छन्। क्षमुस सहने भन्ने धातुबाट क्षान्ति शब्द बन्दछ, जसको अर्थ हुन्छ सहनशीलता। यसलाई क्षमा पनि भन्दछ। क्षमा भनेको अपकारिणी अनपकार चिकित्सा, अर्थात् आफूलाई अपकार गर्नेहरूमाथि पनि अपकार गर्ने भाव नहुनु हो। यसरी अर्काको दुःखलाई सहजैसँग सहिदिनु क्षमा हो। सहनु भन्नुको मतलब कुनै बलियोले गरेको अपकारलाई निर्दोष व्यक्तिले व्यवस्थापूर्वक सहनु होइन, प्रतिकार गर्ने सामर्थ्य हुँदाहुँदै पनि त्यसलाई सहनु नै वास्तविक जुन के हो त सहनशीलता हो। सहनशीलताले व्यक्तिलाई शत्रुको प्रतिशोध लिने दुर्भावबाट जोगाउँछ। यसबाट वैरभावको आगो भड्किन पाउँदैन र व्यक्तिको अन्तःकरण पनि शुद्ध रहिरहन्छ। एउटाको अपराधलाई अर्कोले प्रसन्नतापूर्वक सहिदियो भने त्यसबाट त्यो अपराधी स्वयं लज्जित हुन्छ र सत्मार्गमा फर्किन्छ। क्षमा महापुरुषहरूमा हुने गुण हो। यसैले बलको उनीहरूले आफूमाथि वैरभाव गर्ने अनेकौं व्यक्तिहरूको हृदयलाई जिती उनीहरूलाई असल बनाएका छन्। यसैले क्षमाको भाव कायरता नभई महापुरुषको सद्गुण हो भनिएको छ। क्षमा खड्गः करे यस्य दुर्जनः किं करिष्यति अत्रिणे पतितो बन्नी स्वयमेवोपशाम्यति। अर्थात् जसको आत्मा क्षमारूपी खड्ग छ त्यसलाई दुर्जनले केही बिगार्न सक्दैन महाराज।
क्षमा जस्तो ठुलो सर्वश्रेष्ठ संसारमा अरू कोही पनि छैन। किनकि घाँस आदि नभएको सुक्खा जमिनमा परेको आगो स्वयं शान्त हुन्छ। धर्मको लक्षण गर्ने क्रममा जुन मनु महाराजले पनि धृति क्षमा भनी यसलाई गणना गर्नुभएको छ। यसरी क्षमारूपी गुण जसको हृदयमा छैन ऊ सधैँ आफ्नो विरोधीहरूको अपकारको विषयमा चिन्ता गरिरहन्छ, यसमा नै उसको जीवन बित्छ। क्षमाशील व्यक्ति चाहिँ के गर्नुहुन्छ? दुर्जनहरूको हुलमा पनि शान्ति भएर, हैन, शान्तिपूर्ण जीवन यापन गर्दछ। यसरी क्षमारूपी सद्गुणको रूपमा पनि भगवती नै रहनु भएको छ भनी यहाँ स्तुति गरिएको छ महाराज। अब अर्को श्लोकमा के भन्नुहुन्छ? या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा जाति रूपले रहनु भएको छ त्यस्तै भगवती देवीलाई मेरो बारम्बार नमस्कार छ। यस श्लोकमा भगवतीलाई जाति रूपिणी भनी स्तुति गरिएको छ। जनि प्रादुर्भावे धातुबाट जाति शब्द बन्दछ। यसको अर्थ कुनै पनि कार्यमा र जुन कार्यमा र हुने सामान्य धर्म भन्ने हुन्छ। दर्शन शास्त्रहरूमा जातिको विषयमा धेरै चिन्तन भएको पाइन्छ। जाति भनेको कार्यहरूमा रहने एकरूपता या समानता हो, जुन समता हो। अनि यसबाट ती पदार्थहरूको पहिचान गर्न र व्यवहार गर्न सजिलो पर्दछ। जस्तै एक ठाउँमा घैँटोलाई देखेर यो घैँटो हो भनी चिनिसकेको व्यक्तिले अर्को ठाउँमा पनि त्यस्तै पदार्थ रहेको देख्यो भने उसले त्यो घैँटो भन्ने जान्दछ। पहिले चिनेको घैँटो र अहिले देखेको पदार्थ त फरक फरक हो, फेरि त्यसबाट यसलाई कसरी चिन्न सकियो त भन्ने शङ्काको उत्तर बताउँदै यहाँ दार्शनिकहरू भन्दछन्, घैँटोलाई देख्दा त्यसमा रहेका घटत्व जातिको पनि ग्रहण भएको छ। घटत्व जाति संसारभरका सबै घटहरूमा बस्ने एउटै जाति भएकाले त्यही जातिद्वारा नै संसारभरका घटहरूको बोध हुन्छ। घट मतलब जुन गाग्रो, ती गाग्रोहरूको बोध हुन्छ। घैँटोभरि रहने घटत्व जाति, मानिसभरि रहने मनुष्यत्व जाति अनि सबै गाईभरि रहने गोत्व जाति आदिको कारणले नै व्यवहार चल्दछ। यसरी व्यक्ति भिन्न भिन्न भए पनि तिनमा रहने जाति एउटै हुन्छ भन्ने यसरी मानिन्छ। न्यायशास्त्रमा जातिको लक्षण गर्दै भनिएको छ, नित्यत्वे सति अनेक समवेतत्वं जातित्वं भनेर बताउनु भएको छ। अर्थात् जाति नित्य हुन्छ, एक हुन्छ र अनेक व्यक्तिहरूमा समयवाय, जुन समयवाय सम्बन्धले बस्छ। घैँटोको उत्पत्ति र नाश हुँदा घटत्व जातिको उत्पत्ति नाश हुँदैन, यसैले यसलाई नित्य मानिएको हो। वेदान्तमा चाहिँ ब्रह्म बाहेक अरू सबै वस्तु उत्पत्ति नाशशील भएकाले यस प्रकारको नित्य जातिलाई मानिँदैन। यसलाई केवल घैँटो घैँटो मान्छे मान्छे आदिमा हुने समान धर्मको रूपमा लिइन्छ। दार्शनिक भाषामा मनुष्यत्व जातिले युक्त भएपछि नै मनुष्य हुन्छ अनि घट भनेको त्यही वस्तु हो जसमा घटत्व धर्म छ। घट भनेको गाग्रोमा के छ भन्दा त्यहाँ त्वा इत्युक्ते त्यसमा लाग्ने धर्म हो घटत्व। त्यसमा के छ? जुन घटत्व धर्म छ, वस्तुको अस्तित्व एवं अनि परिचयसँग जाति जोडिएको हुन्छ। यस प्रकार जातिको रूपमा संसारका सबै पदार्थहरूमा बसी उहाँलाई परिचय दिलाउने भगवती नै हुनुहुन्छ भन्ने यहाँबाट पनि स्पष्ट हुन्छ महाराज। यसरी यो श्लोकमा बताउने काम गर्नुभयो। अब हामी पुनः अर्को शनिबार यसरी नै हजुर समक्ष भगवती जगज्जननी दुर्गा माताको कथारूपी अमृत पान गराउँदै आउनेछु। पुनः अर्को शनिबारको दिन हामी भेट हुनेछौँ। आजलाई यति नै भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिले हजुरहरूले यो भन्न चाहन्छु म कि यो भिडियो हेरिसकेपछि हजुरहरूले भिडियोलाई सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई, अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला जय श्री कृष्ण, जय श्री राधे श्याम।